मैले त त्यति बेलै भनेको थिएँ, बालेन शाहबाट देश बन्दैन, अहिलेको यो घन्टे ग्याङहरूबाट देश बन्दैन भनेर मैले त्यति बेलै भने हो। मैले भनेकै हो, मैले त्यही बेला भनेको हो, घन्टे ग्याङसँग राजनैतिक परिपक्वता छैन, राजनैतिक चेतना छैन, यिनीहरूले देश बनाउँदैन। फेरि पनि भन्छु, यिनीहरूबाट देश झन् कङ्गाल हुन्छ, यिनीहरूबाट देश झन् बर्बाद हुन्छ, यिनीहरूले यो देश हाँक्न सक्दैनन्। आम जनताको राजनैतिक अपरिपक्वताको कारण पढे लेखेका युवाहरू आयो भने देश बन्छ भन्ने जनतामा रहेको एउटा भ्रम र देश बनाउनको लागि पढे लेखेको नै चाहिन्छ भन्ने छैन भन्ने मेरो मान्यता बीच आज यो बीचको जुन गहिरो टक्कर आज सामान्य आएको छ। देश बनाउनको लागि देश बुझेको पात्र हुनुपर्छ। त्यसले पढाइसँग अर्थ राख्दैन, त्यसले देशलाई कति बुझेको छ भन्ने कुराले अर्थ राख्छ। बालेन शाहले के देश बुझेको छ, सुदन गुरुङले के देश बुझेको छ, रवि लामिछानेहरूले के देश बुझेको छ? मेरो एउटा चुनौती छ रवि लामिछाने बालेन शाहहरूलाई, तिमीहरूभन्दा हजार गुणा राजनैतिक परिपक्वता मसँग छ, तिमीहरूसँग भन्दा हजार गुणा राजनैतिक चेत मसँग छ, तिमीहरूसँग भन्दा देश चलाउने क्षमता हजार गुणा मसँग छ। यति मैले खोकेँ। कुनै पपुलारिटीको भरमा प्रधानमन्त्री बन्ने कुरा सम्भव छैन। कुनै लोकप्रियताको आधारमा म यो देश हाँक्छु भनेर कोही आउँछ र उसलाई देश जिम्मा दिनु नै सबैभन्दा ठुलो मूर्खता हो भनेर मैले त्यति बेलै भनेको। यो देश झन् अब चाहिँ एउटा चाहिँ राजनैतिक द्वन्द्वमा फस्यो, धार्मिक द्वन्द्वमा फस्यो, यसले चाहिँ मुलुकमा एउटा चाहिँ विकराल स्थिति पैदा गर्दैछ भनेर मैले अहिले होइन, धेरै पहिला जति बेला बालेन शाह प्रधानमन्त्री बन्न लाग्दै थिए अथवा भर्खर बनिसकेका थिए, मैले त्यो बेलै भने र त्योभन्दा धेरै अगाडिदेखि मैले यो कुरो भन्दै आएको। म अहिले पनि एउटा कुरा भन्छु, कान खोलेर सुन्नुहोस् तपाईँहरू। यदि यो देश साँच्चीकै बनाउनु छ र यो देश बनोस् भन्ने चाहनुहुन्छ तपाईँहरू यदि भने, यी यस्ता खरानीहरूको पछाडि लागेर हुँदैन। फलानु चाहिँ पढे लेखेको डिग्री हासिल गरेको मान्छे छ, अब यसलाई दियो भने देश बन्छ भनेको त्यस्तो त्यो भावनात्मक कुराले देश चल्दैन। यो देश तब मात्रै बन्छ जब यो 62-63ले ल्याएको यो जुन लोकतान्त्रिक गणतन्त्रात्मक राज्य व्यवस्था छ, यसलाई जबसम्म मिल्काउन सकिँदैन तबसम्म देश बन्दैन। यहाँ हजारवटा बालेन आए पनि देश बन्दैन। बालेन केही पनि होइन, राजनीतिक रूपमा बालेन बच्चा हो, बच्चाहरूबाट देश बन्दैन। मैले जेनजी आन्दोलनलाई पनि त्यति बेलै भनेको थिएँ, यो जेनजी आन्दोलन अस्थायी साधनधारीहरूको आन्दोलन हो। केही व्यक्तिहरूको रिसिपीको कारण, खड्गप्रसाद ओलीहरूको रिसिपीको कारण, शेरबहादुर देउवाहरूको रिसिपीको कारण जसले त्यो एउटा चाहिँ असक्षमता प्रदर्शन गर्यो, सिंहदरबारमा आगो लगायो र आफूलाई चाहिँ तपाईँको चाहिँ बहादुरीताको साथ उभ्यायो। यस्ता भाइ बहिनीहरू भन्छु म, जसले राजनीतिको र बुझेको छैन, जसलाई राजनीतिको केही पनि थाहा छैन, यस्ता व्यक्तिहरूले यो देशमा राजनैतिक उद्दण्डता मचाए। फलस्वरूप आज हामी यहाँ आइपुगेका छौँ। मैले उति बेलै भने हो, केटाकेटी आए गुलेली खेलाए मट्याङ्ग्राको सत्यानाश।
अब आफै विचार गर्नुहोस्। मेरो यो भिडियो बनाउनुको एउटै आशय के हो, अब यो गणतन्त्रात्मक राज्य व्यवस्था छ, यसलाई मिल्काउँ, छिटोभन्दा छिटो यसलाई मिल्काउँ। यहाँ बालेन त के, बालेनका सात पुस्ते आएर पनि केही हुनेवाला छैन। म कसैसँग आग्रह पूर्वाग्रह राखेर बोलिरहेको छैन। म देशलाई माया गर्ने मान्छे हुँ। यो देश के हो मैले राम्रोसँग बुझेको छु र देशलाई कसरी माया गर्नुपर्छ त्यो पनि मलाई कसैले सिकाउन जरुरी छैन। र नेपालको राजनीति पनि कसैले मलाई सिकाउन जरुरी छैन, आफै सिक्नुहोस्। तपाईँहरूले धेरै सिक्न जरुरी हुनसक्छ, तर मलाई राजनीतिको बारेमा सिकाउन नआउनुहोस्। मैले बोलेका कुराहरू आजसम्म सबै पुरा भएका छन्। मैले विगत 13 वर्षदेखि यो रुद्रघण्टी फुलाउँदै, बोक्रो फुलाउँदै गणतन्त्र मुर्दाबाद भन्दै आएको म व्यक्ति। मैले बुझेर गणतन्त्रको विरुद्धमा बोलेको व्यक्ति, राज संस्थाको छाती खुल्ला पारेर समर्थक भएर बोलेको मान्छे अहिले पनि बोल्छु। यो राज संस्था नै यो देशको प्राण हो, आत्मा हो, सास हो। जबसम्म त्यो सास तपाईँभित्र रहन्छ तबसम्म तपाईँ जीवित रहनुहुन्छ। सास सकिएको दिन के हुन्छ? तपाईँलाई कुनै आर्यघाटमा, कुनै खोलामा, कुनै ठाउँमा लगेर जलाइदिन्छन्, गाडिदिन्छन्। त्यो मृत अवस्था अहिलेको अवस्था हो। त्यस कारणले गर्दा धेरै ठुला कुरा नगरौँ। अब अपेक्षा राख्न छोडिदिउँ। फलानुले देश बनाउँछ, अब फेरि काङ्ग्रेसले देश बनाउँछ भनेर काङ्ग्रेसहरू पनि नदौडिए हुन्छ, एमाले देश बनाउँछ भनेर एमालेहरू पनि नदौडिए हुन्छ, माओवादीहरू नदौडिए हुन्छ, राप्रपाहरू नहौसिए हुन्छ, राजसपाहरू अझै बहाना बनाएर सत्ता लम्ब्याउने कुचेष्टा नगरे हुन्छ। तिमीहरू कोही कसैबाट यो देश बन्दैन, यो देश झन् बिग्रिन्छ। वास्तविकता यो तितो सत्य हो, धेरैलाई अपाच्य हुन सक्छ, रियालिटी हो। त्यसकारण यो व्यवस्थालाई अब लात हानेर मिल्काउँ। आफूलाई कम्युनिस्ट भन्ने, आफूलाई काङ्ग्रेस भन्ने, स्पष्ट देशको बारेमा भिजन राख्न नसक्ने, विचार राख्न नसक्ने यस्ता तिल्के झिल्के मिल्केहरूलाई बहिष्कार गर्नु। आफ्नो व्यक्तिगत स्वार्थभन्दा माथि उठेर जसले काङ्ग्रेसले देश बनाउँछ, एमाले देश बनाउँछ, राप्रपाले देश बनाउँछ अथवा फलानु ढिस्कानुले देश बनाउँछ भनेर तपाईँहरू लागिरहनु भएको छ नि, तपाईँहरूमा राजनीतिक चेतना छैन। तपाईँ ढुक्क हुनुहोस्, राजनीतिको र पनि जान्नु भएको छैन तपाईँहरू। यस्ता व्यक्तिहरू मलाई सिकाउँदै पनि नआउनुहोस्, तपाईँहरूको हैसियत औकात छैन। यति भन्दै मुलुक बनाउने बचाउने हो भनेदेखि संवैधानिक राज संस्था पुनः स्थापना गरौँ। अहिलेका तिल्के मिल्के झिर्केहरूलाई सकिदिउँ, सिद्ध्याइदिउँ। जय राष्ट्रवाद।